सम्पन्नताको दिशामा पहिलो कदम इच्छा, सबै उपलब्धिको सुरुवाती बिन्दु। एडविन सी वान्स ओरेन्ज न्युजर्सीमा 50 वर्ष पहिले रेलबाट झरे। त्यसबेला उनी कुनै फुटपाथमा बस्ने मानिस जस्तै देखिन्थे। उनको विचार भने दृढ थियो। रेल स्टेसनबाट उनी थोमस एल्भा एडिसनको अफिसतर्फ जाँदै थिए। उनको मस्तिष्कले आफ्नो काम गरिरहेको थियो। कल्पनामै उनले आफूलाई एडिसनको सामुन्ने उभिएको देखे। उनी एडिसनको सामुन्ने आफ्नो जीवनको एकलौटी प्रबल इच्छा व्यक्त गरिरहेका थिए। महान आविष्कारकका बिजनेस पार्टनर बन्ने प्रस्ताव राख्दै थिए। वान्सको इच्छा केवल आशा थिएन, केवल कामना थिएन, एक प्रबल इच्छा थियो जुन उनको लागि सबभन्दा माथि थियो, जसले प्रत्येक कुरा पार गर्थ्यो। उनको इच्छा एकनिष्ठ थियो, उनमा एक निश्चित लक्ष्य थियो। केही वर्ष बित्यो। एडविन सी वान्स एकपटक फेरि एडिसनको सामुन्ने उभिएका थिए। एडिसनसँग पहिलो पटक भेटेकै अफिसमा। यसपटक उनको प्रबल इच्छा वास्तविकतामा बदलिसकेको थियो। उनी एडिसनसित मिलेर बिजनेस गरिरहेका थिए। उनको जीवनको सबभन्दा ठूलो सपना सत्य भइसकेको थियो। वान्स एक निश्चित लक्ष्य छानेका कारण र त्यस लक्ष्यलाई पूरा गर्नमा आफ्नो इच्छा शक्तिका साथ प्रयास जारी राखेकोमा सफल बनेका थिए। पुल जलाइदिने व्यक्ति। एडिसनको बिजनेस पार्टनर बन्ने अवसर पाउन उनलाई 5 वर्ष लाग्यो। वान्स बाहेक कर्मचारीले आफूहरू एडिसनको बिजनेसमा एउटा सानो भाग भएको सम्झन्थे। उनले भने आफ्नो मनमा काम सुरु गरेको पहिलो दिनदेखि नै प्रत्येक समय आफूलाई एडिसनको पार्टनर सम्झे। यो एकनिष्ठ इच्छाशक्तिको उल्लेखनीय उदाहरण हो। वान्स आफ्नो लक्ष्यमा पुग्न सफल हुनुमा एडिसनको बिजनेस पार्टनर बन्न चाहने उनको प्रबल इच्छा प्रमुख कारण हो। उनले त्यस लक्ष्यलाई प्राप्त गर्ने योजना बनाए। आफू पछाडिका सबै पुल जलाइदिए। लक्ष्य वास्तविकतामा नबदलिँदासम्म आफ्नो प्रबल इच्छा जारी राखे। उनले एडिसनसँग कुनै किसिमको काम माग्ने कोसिस गर्नेछु भनेर सोचेनन्। एडिसनको कम्पनीमा आफ्नो लक्ष्य प्राप्त गर्न असफल भएको खण्डमा कुनै अन्य अवसरका लागि तयार रहनेछु पनि भनेनन्। उनले त यस संसारमा केवल एक चिज प्राप्त गर्ने सङ्कल्प गरे, त्यो थियो थोमस एल्भा एडिसनसित बिजनेस पार्टनरसिप गर्ने। सोही सङ्कल्प अनुसार उनले पूर्ण विश्वाससहित आफ्नो लक्ष्य प्राप्तिको लागि निरन्तर कोसिस गरिरहे। अन्तमा उनले चाहेको लक्ष्य पूरा भयो। सम्पन्नतातर्फ धकेल्ने खालको प्रेरणा। धेरै समय पहिला एक महान योद्धाको सामुन्ने एउटा जटिल परिस्थिति आयो। उसलाई युद्धमा आफ्नो सफलता सुनिश्चित गर्न आवश्यक पर्यो। ऊ आफ्ना सेनालाई शक्तिशाली सेनाको विरुद्ध पठाउन गइरहेको थियो। शत्रुको सैनिक सङ्ख्या धेरै थियो। उसले एउटा उपाय अपनायो। आफ्ना सैनिकलाई जहाजमा भर्यो। सेनासहित आफूले शत्रु देशमा समुद्रको यात्रा गर्यो। त्यहाँ पुगेर जहाजबाट सैनिक तथा गोलाबारुद झार्यो। खाली जहाजलाई जलाउने आदेश दियो। युद्ध हुनुभन्दा पहिला सैनिकहरूलाई सम्बोधन गर्दै उसले भन्यो, तपाईँहरूले जहाज जलाएको देख्नुभयो। यसको मतलब युद्ध नजितेसम्म हामी यहाँबाट फर्किने छैनौँ। अब हामीसित अरू कुनै पनि विकल्प छैन। या त हामीले जित्नेछौँ या त मर्नेछौँ। त्यस योद्धाको उपायले सैनिकहरू युद्ध जित्न सफल भए। जित्न चाहने प्रत्येक व्यक्तिले आफ्नो जहाज जलाउन तयार रहनुपर्छ। आफू पछि हटिन सक्ने सबै बाटो बन्द गर्न सक्नुपर्छ। बल्ल तपाईँले आफ्नो जित सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँको मस्तिष्कमा जित्ने प्रबल इच्छा बनिरहनेछ। यस्तो इच्छा सफलताको लागि अनिवार्य छ। एक शताब्दी पहिला एकपटक सिकागोमा भयङ्कर आगलागी भयो। व्यापारीहरूको एउटा समूह बजार अगाडि जम्मा भएर आफ्ना पसलतर्फ हेरिरहेका थिए। त्यहाँ उनीहरूले एउटा मिटिङ गरे। मिटिङमा उनीहरूले दुईवटा मध्ये एउटा निर्णय गर्नुपर्ने हुन्थ्यो। एउटा आफ्नो पसल त्यहीँ फेरि बनाउने, अर्को सिकागो छोडेर देशको अन्य कुनै सम्भावनापूर्ण राज्यमा गएर बस्ने। अन्त्यमा एक व्यापारीलाई छोडेर अन्य सबै सिकागो छोड्ने समझदारीमा पुगे। फेरि सिकागोमा पसल बनाउने निर्णय गरेको व्यापारीले आफ्नो पुरानो पसलको अवशेषतर्फ औँला देखाउँदै भन्यो, मित्रहरू, यसै ठाउँमा म संसारको महान पसल बनाउनेछु, चाहे त्यो पसल जतिसुकै पटक किन नजलोस्। यो वाक्य एक शताब्दी पहिला भनिएको थियो। पसल त्यही स्थानमा बन्यो, आज पनि त्यहीँ उभिएको छ। प्रबल इच्छा शक्तिको यो प्रत्यक्ष प्रमाण हो। मार्शल फिल्डका लागि पनि आफ्ना साथी व्यापारी जस्तै सहर छोडेर जानु सजिलो बाटो थियो। आफूले रोजेको बाटो कठिन थियो। उनको भविष्य अन्धकारमय देखिरहेको थियो। बाँकी मानिसले बाटो बदले र आफूले सजिलो देखेको बाटोतर्फ गए। मार्शल फिल्ड र उनका साथी व्यापारीको बीचको अन्तरलाई राम्ररी बुझ्नु आवश्यक छ। यही हो त्यो अन्तर जुन सबै सफल र असफल मानिसको बीचमा हुन्छ। प्रत्येक धनको अर्थ बुझ्ने बेसको मानिसले धन चाहन्छन्। धन पक्कै आउँछ, यदि धन प्राप्त गर्ने प्रबल इच्छा छ भने। यस्ता इच्छा जुन मन मस्तिष्कमा हावी हुन्छ, मानसिक अवस्था बन्छ। धन प्राप्त गर्ने योजना बनाइन्छ, योजनामा दृढता तथा लगनले जुटिन्छ र असफलतालाई अस्वीकार गरिन्छ भने धन अवश्य आउँछ। प्रबल इच्छालाई सुनमा बदल्ने छवटा तरिका। सम्पन्नताको प्रबल इच्छालाई वास्तविकतामा बदल्ने छवटा व्यवहारिक तरिका यस प्रकार छन्। पहिलो, आफ्नो मस्तिष्कमा पैसाको निश्चित मात्रा सोच्नुहोस्। त्यसलाई पाउने तपाईमा प्रबल इच्छा हुनुपर्छ। केवल म प्रशस्त पैसा चाहन्छु भन्नु प्रबल इच्छा होइन। कुनै निश्चित रकम सोच्नुहोस्। यस निश्चित रकमको पछाडि एक मनोवैज्ञानिक कारण छ। आउने अध्यायमा यस बारेमा स्पष्ट पार्नेछु। दोस्रो, जति पैसाको तपाईमा प्रबल इच्छा छ त्यसको बदलामा तपाई के दिन चाहनुहुन्छ भन्ने कुरा पक्का गर्नुहोस्। सत्य कुरा त यस संसारमा सित्तैमा केही पनि प्राप्त हुँदैन। तेस्रो, धन प्राप्त गर्ने एक निश्चित गति वा तारिक तोक्नुहोस्। चौथो, आफ्नो प्रबल इच्छालाई कसरी वास्तविक बनाउने भनेर एक निश्चित योजना तय गर्नुहोस्। त्यसपछि आफू तयार भए वा नभए पनि निरन्तर काममा लाग्नुहोस्। त्यस योजनालाई कार्यरूपमा ल्याउनुहोस्। पाँचौं, आफूले पाउन चाहेको पैसाको समयसीमा तोक्नुहोस्। त्यस धनराशिको बदलामा तपाईँ के दिन चाहनुहुन्छ त्यसको विवरण तयार गर्नुहोस्। धनराशि पाउन आफूले गर्ने कामको योजनाको स्पष्ट संक्षिप्त बेहोरा लेख्नुहोस्। छैठौं, आफूले लेखेको बेहोरालाई जोडसित दिनमा दुई पटक पढ्नुहोस्। एक पटक रातमा सुत्नु अघि र अर्को पटक बिहान उठ्ने बेलामा। त्यसलाई पढ्दै गर्दा आफूसँग अहिले त्यति पैसा भएको अनुभव र विश्वास गर्नुहोस्। के तपाईँ करोडपति बन्ने कल्पना गर्न सक्नुहुन्छ? माथिका निर्देशन केवल अज्ञानी व्यक्तिहरूलाई व्यवहारिक लाग्दैन। उनीहरूलाई मानव मस्तिष्कको काम गर्ने सिद्धान्तको बारेमा केही पनि थाहा हुँदैन। उनीहरूले यो जानकारी एन्ड्रयू कार्नेगीबाट प्राप्त भएको हो भनेर जान्नु आवश्यक छ। कार्नेगीले स्टिल मिलमा साधारण मजदुरको रूपमा आफ्नो काम सुरु गरेका थिए। उनले यसै सिद्धान्तको प्रयोगले 10 करोड डलरभन्दा धेरै सम्पत्ति कमाए। तपाईँको लागि अर्को एउटा कुरा जान्नु पनि महत्त्वपूर्ण छ। थोमस एल्भा एडिसनले माथि सुझाव दिएको 6वटा कदमलाई सावधानीपूर्वक विश्लेषण गरेका थिए। त्यसमा आफ्नो सहमतिको मोहर लगाएका थिए। यसमा उनको भनाइ थियो, यो सिद्धान्त सम्पत्ति कमाउनको लागि मात्र नभई कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि अनिवार्य छ। यस सिद्धान्तमा कुनै कठिन मेहनतको आवश्यकता पर्दैन। यसले तपाईसित कुनै बलिदान माग्दैन। तपाईँ मूर्ख वा अतिविश्वासी बन्नुहोस् भन्ने चाहँदैन। यसलाई अनुसरण गर्नको लागि तपाईँ उच्च शिक्षित हुनु पनि जरुरी छैन। यी 6 कदमलाई सफलतापूर्वक जीवनमा उतार्नको लागि तपाईमा पर्याप्त कल्पना शक्ति हुनुपर्ने अनिवार्य छ। अनि तपाईले धनी बन्नुलाई भाग्य, संयोग वा अवसरको विश्वासमा छोड्न सकिँदैन भनेर थाहा पाउनुहुनेछ। धेरै सम्पत्ति आर्जन गर्ने मानिसले सम्पत्ति पाउनुभन्दा पहिला प्रशस्त सपना देखेको छ भनेर प्रत्येक व्यक्तिले बुझ्नु आवश्यक छ। उसले पहिलेदेखि आशा सजाएको छ, प्रबल इच्छा र योजनाको सहारा लिएको छ। तपाईँ अर्को एउटा कुरा पनि जानिराख्नुहोस्, आफूमा धनी बन्ने प्रबल इच्छा नहुन्जेल र त्यसमाथि विश्वास नगरुन्जेल तपाईसँग प्रशस्त सम्पत्ति हुने छैन। महान सपनाको शक्ति। आजको तेजसँग परिवर्तन भइरहेको संसारमा नयाँ विचार, काम गर्ने नयाँ तरिका, नयाँ नेता, नयाँ आविष्कार, शिक्षणको नयाँ तरिका, मार्केटिङको नयाँ तरिका, नयाँ पुस्तक, नयाँ साहित्य, टेलिभिजनको नयाँ फिचर्स, फिल्मका लागि नयाँ विचार आदिको प्रशस्त माग छ। नयाँ र राम्रो कुराको मागको पछाडि एउटा विशेष गुण हुन्छ। त्यस गुणलाई जित्नु अनिवार्य छ। त्यो गुण हो निश्चित लक्ष्य। प्रबल इच्छाद्वारा तपाईँले आफू के चाहन्छु भनेर जान्नु आवश्यक छ। आफ्नो लक्ष्यसम्म पुग्न आफूले के गर्छु भनेर बुझ्नु आवश्यक छ। धन जम्मा गर्ने प्रबल इच्छासँगै हामीले अर्को कुरा पनि याद राख्नुपर्छ। संसारको सच्चा नेता सधैँ विचारको महान शक्तिलाई सहर, फ्याक्ट्री, हवाईजहाज, वाहन र सुख सुविधामा बदल्ने व्यक्ति रहे। सम्पन्न बन्ने योजना बनाउने समयमा तपाईँ आफूलाई सपना देख्ने व्यक्ति मात्रै नसम्झिनुहोस्। कसैले तपाईँलाई सपना देख्नु मूर्खता हो भन्न सक्छ। तपाईँलाई सम्झाउन चाहने त्यस्ता व्यक्तिको कुरामा नबोल्नुहोस्। संसारमा महान सफलता पाउनको लागि तपाईँले अतीतका सफल मानिसको सूत्र अनुसार चल्नु आवश्यक छ। ती सफल मानिसको सपनाले मानव जातिलाई धेरै बहुमूल्य चिज दियो। उनीहरूको त्यो सूत्र हाम्रो देशको धमनीमा रगत जस्तै प्रवाहित भइरहेको छ। अवसरलाई चिन्नुहोस्।
आफ्नो प्रतिभालाई विकसित गरी त्यसलाई मार्केटिङ गर्नुहोस्। आफूले गर्न चाहेको काम यदि सही छ र तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ भने अगाडि बढ्नुहोस्, त्यो काम सुरु गर्नुहोस्। आफ्नो सपनालाई सामुन्ने राख्नुहोस्। तपाईँको अस्थायी असफलतामा मानिसले के भन्छ भन्नेतर्फ वास्ता नगर्नुहोस्। सायद मानिसहरूलाई प्रत्येक असफलताभित्र त्यति नै सफलताको बीज लुकेको हुन्छ भनेर थाहा नै हुँदैन। थोमस एडिसनले बिजुलीबाट बल्ने एउटा बल्बको सपना देखेका थिए। उनी आफ्नो सपनालाई भौतिक रूपमा साकार पार्न सफल भए। सफल हुनुभन्दा पहिला उनी धेरै पटक असफल भए, तैपनि उनी आफ्नो सपना साकार नहुने बेलासम्म जुटिरहे। व्यवहारिक मानिसहरू मैदान छोडेर कहिल्यै भाग्दैनन्। राइट दाजुभाइले हावामा उड्ने मेसिनको सपना देखे। उनीहरूको सपना दमदार थियो भनेर आज हामी संसारभरिका मानिसले प्रत्यक्ष प्रमाण देख्न सक्छौँ। मार्कोनीले तारबिना हावामा सन्देश पठाउने आफ्नो सपनामा टेक्दै वायुको अपरिचित शक्तिको प्रयोग गरे। संसारका प्रत्येक रेडियो र टेलिभिजन सेटमा हामीलाई उनको सपना व्यर्थ थिएन भन्ने कुराको प्रमाण मिल्छ। तपाईँलाई उनको बारेको जानकारी रोचक लाग्नेछ। मार्कोनीले तारबिना हावामा सन्देश पठाउन सकिने सिद्धान्त आफूले पत्ता लगाएको भनाई सार्वजनिक गरे। उनका साथीहरूले उनको मानसिक अवस्था ठिक नभएको भन्दै उनलाई हिरासतमा लगे। मनोवैज्ञानिक अस्पतालमा उनको चेकअप गरे। आज ती स्वप्नदर्शी ठिकै स्थितिमा छन्। संसार आज प्रचुर अवसरले भरिएको छ। त्यस्तो अवसर अतीतका स्वप्नदर्शीको भाग्यमा थिएन। आफ्नो सपनालाई कसरी उच्च राख्ने? बन्ने र गर्ने प्रबल इच्छा सुरुवाती बिन्दु हो। त्यहाँबाट स्वप्नदर्शीले आफ्नो यात्रा सुरु गर्नुपर्ने हुन्छ। महत्वाकांक्षाको अभाव, उदासीनता वा आलस्यबाट सपना उत्पन्न हुँदैन। याद राख्नुहोस्, सफल भएका मानिसले सफलताको शिखरमा पुग्नुभन्दा पहिला धेरै बाधा भोग्नु परेको थियो। सफल मानिसको जीवनमा टर्निङ पोइन्ट आम रूपमा कुनै सङ्कटको समयमा आउँछ। त्यसबेला उसलाई आफ्नो दोस्रो व्यक्तित्व, अदर साइड थाहा हुन्छ। जोन बनयले अङ्ग्रेजी साहित्यको अमर पुस्तक the pilgrims progress लेख्दा उनलाई उनको धार्मिक विचारको कारण जेलमा कैद गरिएको थियो। ओ हेनरीले आफ्नो मस्तिष्कमा सुतेको प्रतिभालाई जान्दा उनीमाथि दुर्भाग्यको पहाड खस्यो। उनलाई ओहियोमा कैद गरियो। दुर्भाग्यवश उनले आफ्नो दोस्रो व्यक्तित्वबाट परिचित हुन विवश हुनु पर्यो। आफ्नो कल्पनाशीलताको प्रयोगद्वारा उनले आफू दुखी, अपराधी र असम्मानित व्यक्तिको सट्टा महान लेखक बन्न सक्छु भनेर थाहा पाए। चार्ल्स डिकेन्सले सुरुमा बोतलमा लेबल टाँस्ने काम गर्थे। पहिलो प्रेमको असफलताले उनको आत्मामा गहिरो छाप पर्यो। यसले उनलाई विश्वको महानतम लेखकको श्रेणीमा ल्याएर छोडिदियो। उनले पहिले डेभिङ कपरफिल्ड लेखे, पछि अन्य उपन्यास लेखे। उनका लेखनले पाठकको जीवनलाई अझ समृद्ध बनायो। हेलेन केलर जन्मिएको केही समयपछि बैरी, लाटी र अन्धी भइन्। आफ्नो महानतम दुर्भाग्यको बावजुद उनी इतिहासको एक महान मानिसको रूपमा परिचित भइन्। उनको जीवन कुनै पनि व्यक्ति आफ्नो हारलाई सत्यको रूपमा स्वीकार नगरेसम्म हार्दैन भन्ने कुराको प्रमाण हो। रोबर्ट वान्स एक अशिक्षित युवक थिए। उनी गरिबीको जीवन बाँच्न बाध्य थिए। यसै कारणले उनले रक्सी सेवन गर्न थाले। उनले आफ्नो विचारलाई कवितामा बदल्दिए। काँडा उखेलेर त्यसको ठाउँमा गुलाब राखिदिए। उनैका कारण आज संसार पहिलेभन्दा राम्रो छ। बिथोभन बैरा थिए, मिल्टन अन्धा थिए, तैपनि उनीहरूको नाम अमर छ। यसको कारण हो उनीहरूले सपना देखे, सपनालाई क्रमबद्ध विचारमा बदल्दिए। कुनै चिजको चाहना राख्नु र त्यसका लागि तयार रहनुमा फरक हुन्छ। आफूलाई त्यो चिज प्राप्त हुन्छ भन्ने विश्वास नभएसम्म कुनै पनि व्यक्ति त्यसलाई प्राप्त गर्न तयार हुँदैन। यस्तो मानसिक अवस्था कामना वा आशाको होइन, बरु विश्वासको। विश्वासको लागि तपाईँले आफ्नो मस्तिष्कलाई खुल्ला राख्नुपर्छ। बन्द मस्तिष्कमा आस्था हुँदैन, साहस र विश्वास हुँदैन। याद राख्नुहोस्, जीवनमा आफ्नो लक्ष्य उच्च राख्ने उद्देश्यले सम्पन्नता र समृद्धिको लक्ष्य बनाउनको लागि तपाईँले गरिबी र दुःखको लक्ष्य बनाउनुको तुलनामा बढी प्रयास गर्नु पर्दैन। इच्छाले प्रकृतिलाई हराउन सक्छ। यस अध्यायको अन्त्यमा एक साधारण व्यक्तिको कथा सुनाउन चाहन्छु। ऊ जन्मिएको केही मिनट पश्चात पहिलोपटक मैले उसलाई देखेँ। ऊ यस संसारमा आउँदा उसको कान थिएन। डाक्टरसित सोद्धा उनको भनाइ थियो, यो बच्चा जीवनभरि बहिरो र लाटो रहनेछ। मैले डाक्टरको भनाइलाई चुनौती दिएँ। यस्तो गर्ने अधिकार मलाई थियो, म बच्चाको बुवा थिएँ। म पनि एउटा निर्णयमा पुगेँ अनि मैले आफ्नो राय दिएँ। आफ्नो रायलाई मैले आफ्नो मस्तिष्कमा सोचेँ र मनमै राखेँ। मेरो छोराले सुन्ने र बोल्नेछ भन्ने मलाई थाहा थियो, तर कसरी? कुनै न कुनै तरिका होला भन्ने मलाई विश्वास थियो। त्यो तरिका खोज्नेछु भन्ने मैले सोचेको थिएँ। त्यसबेला मैले अमर इमर्सनका यी शब्दलाई याद गरेँ। पुरै संसारले हामीलाई आस्था सिकाउँछ, हामीले केवल आज्ञा मात्रै मान्नुपर्छ। हामी सबैका निम्ति मार्गदर्शन उपलब्ध छ। केवल सुनेरै हामीले सही शब्द सुन्न सक्छौँ। सही शब्द, प्रबल इच्छा। यस्तो इच्छा त्यस समयमा मेरो मनमा कुनै अन्य भावनाभन्दा प्रबल थियो। मेरो छोरो बहिरो र लाटो हुनु हुँदैन भन्ने। त्यस इच्छाबाट म अलिकति पनि पछि हटिन, एक सेकेन्डका लागि पनि पछि हटिन। मैले यसबारेमा के गर्न सक्थेँ? मैले बच्चाको मस्तिष्कमा मेरो मस्तिष्कमै भएको विचार भर्नु थियो। यस्तो बाटो मैले कसरी खोज्ने? मैले एउटा बाटो खोजेँ जसले गर्दा उसमा कान बिना पनि सुन्ने प्रबल इच्छा जाग्यो। ऊ सुन्ने तरिकाको खोजमा जुटिरह्यो। बच्चा हुर्कँदै जाँदा उसमा सुन्ने इच्छा प्रबल रूपमा बढ्न थाल्यो। उसले आफ्नो सुन्ने प्रबल इच्छा मस्तिष्कमा भर्न थाल्यो। मैले उसलाई वास्तवमा प्रकृतिले उसको प्रबल इच्छालाई यथार्थमा बदल्नेछ भनेर विश्वास दिलाएँ। बच्चालाई सुन्ने बनाउनको लागि सबै खालको चिन्तन मेरो मस्तिष्कमा चलिरह्यो। मैले कसैलाई पनि यो कुरा बताइनँ। प्रत्येक दिन मैले आफूले गरेको बाचा दोहोऱ्याउँदै गएँ। मेरो छोरो बहिरो र लाटो हुनु हुँदैन। उसले आफ्नो आसपासको चिज देख्न थालेपछि मैले उसमा थोरै सुन्ने शक्ति छ भन्ने थाहा पाएँ। बिस्तारै ऊ बोल्ने उमेरमा पुग्यो। त्यसबेला उसले बोल्ने कुनै कोसिस गरेन। उसको क्रियाकलापबाट ऊ केही आवाजलाई थोरै मात्र सुन्न सक्छ भन्ने थाहा हुन्थ्यो। मलाई यति कुरा मात्रै थाहा थियो, यदि उसले अलिकति पनि सुन्न सक्छ भने उसको सुन्ने क्षमता बढाउन सकिन्छ भन्ने मलाई विश्वास थियो। त्यही बेला एउटा घटना घट्यो। घटनापछि मलाई आशा पलायो। यो एक अनपेक्षित संयोग थियो। दुर्घटनाले जीवन बदलिदियो। एक दिन मैले एउटा रेकर्ड प्लेयर ल्याएँ। यसको सङ्गीत पहिलोपटक सुन्दा बच्चा खुसीले गदगद भयो। उसले त्यस मेसिनमाथि आफ्नो हैकम जमायो। एकपटक त रेकर्ड प्लेयरको सामुन्ने उभिएर रेकर्डलाई उसले 2 घन्टासम्म सुनिरह्यो। त्यसबेला उसको दाँत त्यस मेसिनको एक किनारामा जकडिएको थियो। उसको त्यस बानीको महत्त्व मैले केही वर्षसम्म थाहा पाइनँ। ध्वनिको बोन कन्डक्सनको सिद्धान्तको बारेमा थाहा भएपछि मैले यसबारेमा बुझेँ। रेकर्ड प्लेयरमाथि उसले आफ्नो हैकम जमाएको केही समय पश्चात मैले थाहा पाएँ, यदि मैले उसको टाउको तल हड्डीबाट आफ्नो ओठ लगाएर बोलेको खण्डमा उसले मेरो कुरा स्पष्ट सुन्न सक्छ। यो थाहा भए पश्चात मैले तत्काल उसको मस्तिष्कमा सुन्ने र बोल्ने इच्छालाई भर्न सुरु गरेँ। मैले छिट्टै नै बच्चाहरूलाई बेड टाइम कथामा मजा आउँछ भन्ने थाहा पाएँ। त्यसैले मैले एउटा कथा लेखेँ जसले उसलाई स्वावलम्बन, कल्पना शक्ति र सुन्ने तथा सामान्य बन्ने तीव्र इच्छा विकसित गर्ने सन्देश दिन सकोस्। मैले उसलाई एउटै कथामा जोड दिएँ। त्यही कथा मैले उसलाई पटक पटक नयाँ र नाटकीय तरिकामा बोल्दै सुनाइरहेँ। यस कथाद्वारा म उसको मस्तिष्कमा उसको शारीरिक स्थिति दुर्भाग्य होइन, बरु उसमा लुकेको बहुमूल्य सौभाग्य हो भन्ने विचारको चिज रोपिदिन चाहन्थेँ। वास्तवमा दर्शनले मलाई प्रत्येक दुर्भाग्यले आफ्नो साथमा सौभाग्यको बीज लिएर आउँछ भनेर सिकाएको छ। सत्य भनौँ भने त्यसबेला मलाई यो दुर्भाग्य कसरी सौभाग्य बन्न सक्छ भनेर अलिकति पनि अनुभव थिएन। उसले 6 सेन्टमा नयाँ संसारलाई जित्यो। मेरो छोरालाई म प्रति विश्वास छ भनेर मलाई थाहा थियो। यही कारण उसलाई चमत्कारी परिणाम प्राप्त भयो। उसले कुनै प्रश्नै नसोधी मेरो कुरा मान्यो। मैले उसको मस्तिष्कमा ऊ आफ्नो दाईभन्दा बढी लाभप्रद स्थितिमा छ भन्ने विचार बसाइदिएँ। उसलाई धेरै तरिकाले बढी लाभ मिल्नेछ भनिदिएँ। उदाहरण दिँदै मैले भने, स्कुलमा शिक्षकले जब तिम्रो कान देख्दैनन् तिमीप्रति ध्यान दिनेछन्, तिमीसित असाधारण दयालुका साथ पेश हुनेछन्। शिक्षकले मैले भने जस्तै गरे। मैले उसको मस्तिष्कमा ऊ पेपर बेच्न लायक ठुलो मानिस हुनेछ भन्ने विचार पनि बसाइदिएँ। उसको दाइले पहिलेदेखि पेपर बेच्ने गर्थ्यो। मैले उसँग भने, तिमीलाई दाइको तुलनामा धेरै फाइदा हुनेछ, मानिसले तिम्रो सामानलाई धेरै पैसा दिनेछन्। यति समझदार र सोझो बच्चाको कान नभएको थाहा पाउँदा मानिसले ऊप्रति अतिरिक्त सहानुभूति राख्नेछन्। उसको मस्तिष्कमा मैले रोपिदिएको बीजले अब फल दिन थाल्यो। ऊ 7 वर्षको हुँदा उसले पहिलोपटक यस कुराको प्रमाण दियो। केही महिनासम्म उसले पत्रिका बेच्ने इच्छा गर्यो। अन्त्यमा ऊ एक कदम अगाडि बढ्यो। एक अपराह्न घरमा ऊ र एकजना नोकर थिए। त्यही मौकामा ऊ भान्साको झ्यालबाट बाहिर निस्क्यो। कुदेर घर बाहिर गयो। जुत्ता बनाउने छिमेकीसँग 6 सेन्ट उधारो लियो। त्यस पैसाले पत्रिका किन्यो। त्यो पत्रिका बेच्यो, फेरि किन्यो र बेच्यो। यस प्रकार उसले साँझसम्म पत्रिका किन्दै र बेच्दै गर्यो। यसरी उसले उधारो लिएको रकम चुक्ता गरेर 42 सेन्ट नाफा कमायो। राति घर फर्किँदा मैले उसलाई ओछ्यानमा देखेँ। ऊ गहिरो निद्रामा थियो। 42 सेन्ट उसको मुठीमा जकडिएको थियो।
उसकी आमाले उसको मुट्ठी खोलिन्, सिक्का निकालिन् र रोइन्। आफ्नो छोराको पहिलो सफलतामा रुनु उचित थिएन। मेरो प्रतिक्रिया भने बिल्कुल फरक थियो। म खुलेर हाँसेँ। बच्चाको मस्तिष्कमा मैले आत्मविश्वास विकसित गर्ने प्रयास गरेको थिएँ, त्यसमा म सफल बनेको थिएँ। उसकी आमाले उसको पहिलो व्यावसायिक अभियानमा एक बहिरो बच्चा सडकमा गएर पैसा कमाउनको लागि आफ्नो ज्यान जोखिममा राखिरहेको देखिन्। मैले उसमा एक बहादुर, महत्वाकांक्षी र आत्मविश्वासी सानो व्यापारीलाई देखेँ, जसको आफूमाथि एकदमै विश्वास बढेको थियो। ऊ आफ्नै खुसीले व्यापारमा लागेको थियो। त्यहाँ उसले सफलता पाएको थियो। उसको आत्मविश्वासले सफलताको प्रमाण दिएको थियो। बहिरोले सुन्न थाल्यो। बहिरो बच्चाले स्कुल उत्तीर्ण गर्यो। शिक्षकको भाषण नसुनिकनै कलेज पनि उत्तीर्ण गर्यो। ऊ उत्तीर्ण हुँदा शिक्षक उसको सामु जोडले चिच्याउँथे र रिजल्ट सुनाउँथे। ऊ बैरा बच्चाको स्कुलमा पढ्न गएन। मैले उसलाई इसाराको भाषा सिकोस् भनेर कहिले भनेन। उसले एक सामान्य जीवन बिताउनेछ र सामान्य बच्चासित रहनेछ भनेर मैले सङ्कल्प गरेको थिएँ। म यस निर्णयमा अडिरहेँ। यसका लागि उसको स्कुलको अधिकारीसित मैले धेरै बहस गरेँ। ऊ हाई स्कुलमा पढ्दाको कुरा हो। एकपटक मैले बिजुलीले चल्ने एक हियरिङ एडलाई प्रयोग गरेर हेरेँ। त्यसले उसलाई केही पनि फाइदा गरेन। कलेजमा उसको अन्तिम साता थियो। त्यसबेला एउटा घटना घट्यो। त्यो घटना उसको जीवनको सबभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट प्रमाणित भयो। घटना संयोगले घटेको थियो। उसले बिजुलीको एउटा अर्को हियरिङ एड पायो। त्यो उसलाई ट्रायलका निमित्त पठाइएको थियो। ऊ हियरिङ एडलाई एकपटक फेरि परीक्षण गर्न तयार भयो। हियरिङ एडको मामिलामा ऊ पहिला पनि एकपटक निराश भएको थियो। उसले त्यस यन्त्रलाई उठायो, लापरवाही तरिकाले आफ्नो शिरमा राख्यो, ब्याट्रीलाई चालु गर्यो। अचम्मै भयो। जादुको एक झड्काले जस्तै उसले सुन्न थाल्यो। जिन्दगीभर आम मानिस जस्तै सुन्ने उसको सपना सत्य बन्यो। जीवनमा पहिलोपटक उसले आम मानिसले झैँ स्पष्टसँग सुनिरहेको थियो। आफ्नो हियरिङ एडको सफलताले अभिभूत भएर आफ्नो बदलिएको संसारप्रति खुसी व्यक्त गर्न उसले आफ्नी आमासित फोनमा कुरा गर्यो। उसकी आमाले उसको आवाज स्पष्ट सुनिरहेकी थिइन्। अर्को दिन उसले कक्षामा आफ्नो शिक्षकको आवाज पनि स्पष्ट सुन्यो। यस्तो उसको जीवनमा पहिलोपटक भएको थियो। पहिलोपटक उसँग अरूले जोडले बोल्न जरुरी भएन। अब उसको संसार बदलिसकेको थियो। प्रबल इच्छाले फल दिन सुरु गरेको थियो। जित भने पुरा भएको थिएन। बच्चाको लागि अझै पनि एक निश्चित र व्यवहारिक तरिका खोज्नु आवश्यक थियो, जसको सहाराले उसले आफ्नो शक्ति बदल्न थालोस्। विचारले चमत्कार गर्छ। वास्तवमा उसलाई उसको प्राप्ति कति महत्त्वपूर्ण थियो भनेर थाहा थिएन। आवाजको संसारमा पहिलो पटक कदम राख्दा उसको खुसीको भने ठेगान थिएन। उसले त्यस हियरिङ एड बनाउने कम्पनीका निर्मातालाई एउटा पत्र लेख्यो। पत्रमा उसले उत्साहका साथ आफ्नो अनुभव बतायो। त्यस पत्रमा केही पक्कै थियो, जसको कारण कम्पनीले उसलाई न्युयोर्क आउने निमन्त्रणा दियो। त्यहाँ पुगेपछि उसलाई एउटा फ्याक्ट्रीमा लगियो। चिफ इन्जिनियरलाई आफ्नो अनुभव बताउने समयमा उसको मस्तिष्कमा एउटा कल्पना आयो, जसलाई तपाईँ विचार या प्रेरणा कुनै पनि नामले पुकार्न सक्नुहुन्छ। यसै विचारको आवेगले उसको कमजोरीलाई शक्ति र कष्टलाई सम्पत्तिमा बदलिदियो। यही कारणले हजारौं मानिसको जीवनमा सुखको रोशनी फैलियो। यस विचारको आवेगको सारांश यस्तो थियो। यदि उसले हियरिङ एड नभएका लाखौं बहिरा मानिसलाई आफ्नो बदलिएको संसारको कहानी पुर्याउन सकेको खण्डमा उनीहरूलाई मद्दत हुन सक्ने थियो। एक महिनासम्म उसले गहन शोध गर्यो। यस क्रममा उसले हियरिङ एड निर्माताको पुरै मार्केटिङ प्रणालीको विश्लेषण गर्यो। उसले बहिरा मानिससम्म आफ्नो सन्देश पुर्याउन सक्ने तरिका खोज्यो। यस पश्चात उसले कागजमा 2 वर्षको योजना बनायो। योजना उसको विश्लेषणको परिणाममा आधारित थियो। कम्पनीको सामुन्ने आफ्नो योजना प्रस्तुत गर्दा उसले आफ्नो महत्वाकांक्षालाई सत्य बनाउन सकोस् भन्ने उद्देश्यले उसलाई तत्काल जागिर दिइयो। यो काम सुरु गर्दा सपनामा पनि उसले हजारौं बहिरा मानिसको जीवनलाई आशा र राहतले भरिदिनेछ भनेर सोचेको थिएन। ब्लेयर पुरा जीवन बहिरो र लाटो नै रहिरहन्थ्यो यदि उसकी आमा र मैले उसको मस्तिष्कमा त्यस प्रकारको विश्वास नजगाएको भए। यसबारेमा मेरो मनमा कुनै शङ्का छैन। मैले उसको मनमा प्रबल इच्छाको बीज रोपिदिएँ। उसले आम मानिसले जस्तै सुन्न र बोल्न सकोस् भन्ने म चाहन्थेँ। त्यस बीजसँगै उसमा एउटा शक्तिशाली विचार पनि गयो। यही विचारको कारण प्रकृतिले एउटा पुल बनाउनु पर्यो। फलस्वरूप उसको मस्तिष्क तथा बाहिरी संसारबीचको मौनताको दूरी हट्यो। सही कुरा हो, प्रबल इच्छाले भौतिक रूपमा विभिन्न तरिका खोज्छ। ब्लेयरले आफूसँग शक्ति भएको विचार गर्यो। ऊ एउटा कमजोरी साथमा लिएर जन्मेको थियो। मैले ऊ बाल्यावस्थामा हुँदा उसको मस्तिष्कबारे एउटा सानो झुट बोलिदिएको थिएँ। कान नहुनु नै वास्तवमा उसको सबभन्दा ठूलो लाभ हो भनिदिएको थिएँ। ऊ त्यसैको कारण सफल हुन सक्छ भनेको थिएँ। अब त्यो सत्य प्रमाणित भएको थियो। कुनै पनि कुरा सही होस् वा गलत, त्यसलाई आस्था र प्रबल इच्छाले वास्तविकतामा बदल्न सकिँदैन भन्ने हुँदैन। यस्तो गुण प्रत्येक व्यक्तिलाई स्वतः प्राप्त छ। कुनै पनि कुरा सही होस् वा गलत, त्यसलाई आस्था र प्रबल इच्छाले वास्तविकतामा बदल्न सकिँदैन भन्ने हुँदैन। यस्तो गुण प्रत्येक व्यक्तिलाई स्वतः प्राप्त छ। मानसिक केमिस्ट्रीले जादुको जस्तै काम गर्छ। म्याडम सुम्यान हेक नामको सफल गायिकाको बारेमा छापिएको एउटा खबरले हामीलाई उनी यति धेरै सफल किन भइन् भनेर थाहा हुन्छ। म त्यस अनुच्छेदलाई पुरै उद्धृत गर्न चाहन्छु। यसमा एउटा रहस्य लुकेको छ, त्यो हो इच्छा, प्रबल इच्छा। आफ्नो कामको सुरुवातमा म्याडम सुम्यान हेक भियाना कुट ओपेराको डाइरेक्टरसित भेट्न गइन्। उनले आफ्नो आवाजको परीक्षण गराउन चाहिन्। डाइरेक्टरले उनको प्रस्ताव अस्वीकार गरिदिए। एकपटक आश्चर्य लाग्दो र सस्तो कपडा पहिरने केटीतर्फ हेरेर रुखोपनले भरिएको बोलीमा सोधे, यस प्रकारको अनुहार र हुलियाले तिमी ओपेरामा सफलताको कुरा सोच्न पनि कसरी सक्छौ? हेर बच्ची, सपना देख्न छोड, बरु एउटा सिलाइ मेसिन किन र काममा लाग। तिमी कहिल्यै पनि गायिका बन्न सक्दैनौ। डाइरेक्टर गायनको बारेमा धेरै कुरा जान्दथे, इच्छा शक्तिको बारेमा भने एकदमै थोरै जान्दथे। इच्छा शक्ति हृदयभन्दा बढी भयो भने त्यो सफलतामा परिणत हुन सक्छ। यदि यस शक्तिको बारेमा उनले जानेको भए एक असल प्रतिभालाई चोट पुर्याउने गल्ती गर्दैनथे। केही वर्ष पहिला मेरो व्यापारमा सहयोग गर्ने एक सहयोगी बिरामी भए। उनको अवस्था दिनदिनै बिग्रँदै गयो। शल्यक्रियाका लागि उनले अस्पताल जानु पर्यो। डाक्टरले मलाई चेतावनी दिँदै उनको बाँच्ने अवस्था कम भएको बताए। यस्तो डाक्टरको विचार थियो, बिरामीको थिएन। बिरामीलाई अपरेसन थिएटरमा लगिँदै थियो। उनले बिस्तारै मसँग भने, चिन्ता नगर्नुहोस् चिप, म केही दिनमै अस्पतालबाट बाहिर आउनेछु। नर्सले बिस्तारै मतर्फ दयाभावले हेरिन्। पछि बिरामी राम्रो अवस्थामा बाहिर आए। डाक्टरको भनाइ थियो, उनी जीवित रहनुको एउटै कारण उनमा रहेको जीवित रहने प्रबल इच्छा हो। यदि मृत्युको सम्भावनालाई पूर्ण स्वीकार नगरिदिएको भए आज उनी जीवित हुने थिएनन्। म आस्थासँगै इच्छाको प्रबल शक्तिमा विश्वास गर्छु। यो शक्तिले मानिसलाई गरिबीको बीचबाट सत्ता र सम्पत्तिको चुचुरोसम्म उठाउन सक्छ भनेर मैले देखेको छु। यही शक्तिको कारण सयकडौँ पटक असफल भएको मानिस पनि आखिरमा सफल भएरै छोड्छ। यही शक्तिको कारण मेरो छोराले आज सामान्य सुखद र सफल जिन्दगी बाँचिरहेको छ, जबकि प्रकृतिले उसलाई यस संसारमा कानरहित पठाएकै थिइन्। व्यक्तिले इच्छाको शक्तिलाई कसरी उपभोग गर्न सक्छन्, कसरी यसको प्रयोग गर्न सक्छन्, यसको उत्तर आगामी अध्यायमा दिइएको छ। यस्तो किन हुन्छ भनेर त हामी जान्दैनौँ, तर मानसिक केमिस्ट्रीको कुनै अचम्मको र सशक्त सिद्धान्तद्वारा प्रकृतिले प्रबल इच्छाको आवेगमा केही भरिदिन्छ। यही कारण सफल व्यक्तिहरूले असफल शब्दलाई चिन्न अस्वीकार गरिदिन्छन् र असफल हुँदैनन्। मस्तिष्कको कुनै सीमा हुँदैन। अर्को कुरा, गरिबी र सम्पन्नता दुवै विचारका सन्तान हुन्।